12 नम्बरको भिएसटीसँग नन्दे अन्धे। अहिले हामीले पढ्दैछौँ 1 नम्बरको ग्रामर। यसले पनि दुईवटा ग्रामर जनाउँछ। अहिले चाहिँ हामीले तर भनेर पढ्छौँ, तरको बारेमा। जुन अगाडि हामीले खरन्दे भनेर पढेर आइसक्यौँ, खरन्दे भनेको नि तर, त्यस्तै सेम यो नन्दे उन्दे पनि हुन्छ तर। र अर्को ग्रामर यसको हुन्छ एकोले भन्ने, जसरी निका उनिका लगाइन्छ सेम त्यस्तै नन्देले पनि लगाउँछ। त्यो केही समयपछि हेरौँला। पहिला चाहिँ तर भन्ने विषय कस्तो कुराहरूमा लाग्दो रहेछ है, कस्ता विषय अथवा कस्ता प्याराग्राफ देख्नुभयो भने तपाईँले तर भनेर बुझ्ने, कस्ता प्याराग्राफ देख्नुभयो भने एकोले भनेर बुझ्ने। अब त्यसको पहिला कुरा गरौँ। सुरुमा दुईवटा वाक्यलाई जोडेका छन्, अगाडि पनि वाक्य छ पछाडि पनि वाक्य छ, त्यो वाक्यलाई नै जोड्ने काम गर्यो। तर त्यो वाक्यमा एउटा कुरा सकारात्मक छ है, अर्को कुरा नकारात्मक छ। केही कुरा सही छ भने केही कुरा नराम्रो। यस्ता राम्रो र नराम्रो पक्षहरूलाई जोड्दाखेरि हामीले खरन्देको प्रयोग पनि गरिएको थियो। दुईवटा अलग अलग विषयका कुराहरू अनि पछाडि पोजिटिभ र अपोजिट जस्ता कुराहरूलाई जोड्दा पनि हामीले खरन्देको प्रयोग गरिएको थियो। वाक्य पुरा भयो भने खरन्देको प्रयोग गरिन्थ्यो भने अब भिएसटी सँगै जोडेर हामीले नन्दे र अन्देको प्रयोग गर्छौँ। तर जीमान लगाएर वाक्य बनाउन पनि सकिन्छ। भाइ नयाँ साथीहरू आउनुभएको छ कि जुन वाक्यमा तपाईँले नुन्दे लगाएर भन्न सक्नुहुन्छ त्यो वाक्यमा जीमान लगाएर पनि लगाउन सकिन्छ। अब त्यस्ता वाक्यहरू छन् जसमा जीमान मिल्छ, त्यो जीमान मिल्ने वाक्यमा फेरि तपाईँको अप्सनमा सँगसँगै नुन्दे राख्न पाइँदैन, किनकि नुन्देले पनि त्यही सेम नियम हो, जीमानको पनि सेम त्यही हो एउटा तरिकाले हेर्ने हो भने है। जुन अगाडि पढ्नुभयो जीमान, सेम त्यस्तै नुन्दे अनि खरन्दे, खरचिमान, खरन्दे, खरना, यिनीहरू हामीले एउटै हो भनेर अगाडि पढेर आइसकेका छौँ। खरचिमानबाट सर्ट फर्म निकालियो जीमान, खरन्देबाट सर्ट फर्म निकालियो नुन्दे उन्दे। अब तिनीहरू उता खरचिमान र खरन्दे पनि एउटै एउटै हो भनेपछि यता जीमान र खन्दे ए सरी उन्दे नुन्दे पनि सिमिलर हुन जान्छ, यसमा दुई मात्रै छैन। अब त्यो दुइटै मिल्छ अथवा एउटै हो भनेपछि अप्सनमा पनि सँगै राख्न भोलि पाइँदैन कुनै पनि क्वेसनमा। अथवा त्यो फेरि अलग जुन ग्रामर यो अर्को ग्रामर जनाउँछ त्यसले एकोले भन्ने त्यस्तो बेलामा भने आउन सक्छ। बिस्तारै हेरौँ पहिला यसबाट। अब यसलाई युज गर्ने कसरी, मेन कुरा हामी त्यसमा झुक्किन्छौँ है। यो एडजेक्टिभसँग आयो भने अलगै हुन्छ, भर्बसँग आयो भने अलगै हुन्छ। पहिला एडजेक्टिभ अनि प्रेजेन्ट टेन्सको जुन इदा छ, प्रेजेन्ट टेन्सको इदा, यो हिसाबले मान्न सकिन्छ। इदा कति बेला लगाइन्छ? जबकि कुनै पनि नाउनको पछाडि हामीले इदा लगाइन्छ। हाक्सेङ इदा, साराम इदा। अब त्यो इदामा तपाईँले त्यहाँ दा काट्नुहुन्छ अनि इब बियब निदा थप्नुहुन्छ र इब निदा हुन्छ, साराम इम निदा। त्यो कहाँबाट आएको? मेन चाहिँ इदा भन्नेबाट आएको हो। कुनै पनि नाउनको पछाडि हामीले इदा लगाइन्छ, इदामा दा काटेर वाक्य अब प्रेजेन्टमा बनाउनु छ भने बियब निदा थपिन्छ, इम निदा हुन्छ। अब त्यस्तै जुन पनि यो इदा भन्ने बुझ्ने बित्तिकै नाउनको पछाडि है भनेर बुझ्नुहोस्। अब त्यस्तो एडजेक्टिभमा यो नुन्दे उन्दे मध्ये कुन मिल्छ अनि इदामा कुन मिल्छ र भर्बमा के मिल्छ भन्ने कुरा पनि हामीले मेन झुक्क्याउने कुरा त्यताबाट है। भवेल इन्डिङ छ भने नियन्दे, कन्सोनेन्ट इन्डिङ छ भने उन्दे, कुनै पनि एडजेक्टिभ। अब एडजेक्टिभ धेरैलाई त मैले पहिला भनिसकेको थिएँ एडजेक्टिभ भनेको के हो र कसरी हामीले एडजेक्टिभ चिन्ने भनेर। कतिपय साथीहरू पछि भर्खर भर्खर पनि जोडिनु भएको होला। एडजेक्टिभ र भर्ब हामीहरूले मेन भर्ब भनेरै पढिरहेको हुन्छौँ, पछाडि दा आएका जति सबै मेन भर्बहरू भनेर हामीलाई सिकाइएको हुन्छ इन्स्टिच्युटहरूमा पनि। तर त्यही भित्र नै कतिपय भर्ब हुन् र कतिपय एडजेक्टिभ हुन् भन्ने कुरा हामीहरू अझै पनि कन्फ्युज भइन्छ। त्यसरी कन्फ्युज हुनुभएको छ भने अझै पनि कोही तपाईँ के गर्नुहोस् भने जति पनि मिनिङहरू पढ्नुहुन्छ पढिराख्नुहोस्। तपाईँले पढेकै मिनिङभित्रबाट आफैले एडजेक्टिभ के हो र भर्ब के हो, कुन एडजेक्टिभ हो कुन भर्ब हो भनेर आफै छुट्याउनुहोस्। त्यसको लागि तपाईँले एउटा अत्यो भन्ने क्वेसन सोधिए हुन्छ, अत्यो है, कुनै पनि मिनिङ पढ्दै हुनुहुन्छ, चाहे तपाईँले खादा ओदा थानिदा जतिसुकै पढ्नुहोस् अथवा मक्ता छुदा छुप्ता थप्ता मासित्ता मसित्ता जति छेमित्ता छेमी जतिसुकै मिनिङहरू तपाईँले पढिराख्नु भएको छ त्यसरी नै पढ्नुहोस्। तर यसलाई चाहिँ यो एडजेक्टिभ हो भनेर छुट्याएरै पढिराख्नु पर्दैन, यो भब हो भनेर अब छुट्याएर छुट्याएर पढ्नु परेन है। अब त्यही भित्र पढेकै भबहरूभित्र तपाईँले एडजेक्टिभ कुन हो त भनेर चिन्नको लागि अथवा क्वेसनमा देखिएको शब्दलाई यो एडजेक्टिभ हो कि यो मेन भब हो त अथवा अर्को भब हो या एडजेक्टिभ हो भनेर बुझ्नको लागि तपाईँले के गर्नुहोस्, अत्य अथवा नेपालीमा कस्तो छ भनेर सोध्नुहोस्। कस्तो छ भन्दाखेरि उत्तर आउँछन् प्रायः जसो। यो अरूको तरिका होइन र कतिपयलाई हाँसो पनि लाग्ला यसले के भन्दैछ भनेर। यो हामीले धेरै अध्ययन गरेर र अध्ययन गर्ने थ्याक्यमा पनि यसरी सिकाएर सजिलो लाग्यो मलाई चाहिँ। अब छेमी इत्ता कस्तो छ, रमाइलो छ। खुदा कस्तो छ, ठुलो छ। छाक्ता कस्तो छ, सानो छ। मक्ता खानु कस्तो छ, खान्छ। यो अलि मिलेन भनेपछि यो मक्ता होइन रहेछ है भनी यसै आफै अटो जान्छ कि अटोमेटिक। अनि फापुदा, अब फापुदा कस्तो छ, बिजी छ, ए यो पनि एडजेक्टिभ रहेछ है, यसरी गयो होइन त। अनि खादा, खादा कस्तो छ, जान्छ, यो अलिक उत्तर आएन है, यो एडजेक्टिभ होइन रहेछ है, यसरी आफै अटो गइन्छ कि होइन। अनि तपाईँको अरू थप्ता कस्तो छ, गर्मी छ, ओ यो एडजेक्टिभ रहेछ। छुप्ता कस्तो छ, तपाईँको चिसो छ, यो नि एडजेक्टिभ रहेछ। खानदान हादा, खानदान हादा कस्तो छ, सरल छ, ए यो पनि एडजेक्टिभ रहेछ। ए आफै त्यो पढेकै भवहरूमै तपाईँ आफै छुट्याउन सक्नुहुन्छ है। त्यसको लागि तपाईँले अलगै मेहनत, यो एडजेक्टिभ यसरी घोक्छु, भवलाई यसरी घोक्छु भनेर त्यो भनिराख्नु पर्दैन। अनि अर्को कुरा तपाईँले यहाँ पनि छ होला। अब एप्पुदा फाप्पुदा हाक्सेङ्दा, एप्पुदा सुन्दर छ, कस्तो छ, सुन्दर छ है। आफैलाई क्वेसनमा सोध, आफैले उत्तर निकाल। कस्ती छन् अथवा कस्तो छ, सुन्दर छ। कस्तो छ, ह्यान्डसम छ होइन। कस्तो छ, कालो छ। कस्तो छ, गोरी छन् भन्न त उत्तर त आउँछ नि त होइन। कस्तो छ, बिजी छ। अनि अब यो फेरि हाक्सेङ इदा हो यो चाहिँ, किनकि यहाँ प्रेजेन्ट टेन्सको इदा भनेपछि यो नाउनको पछाडि इदा आउँछ भनेर भनिहालियो। अब एप्पुन्दे फाप्पुन्दे हाक्सेङइन्दे यो भवेल इन्डिङ हुँदाखेरि नियन्दे लगाइयो। अनि यो नोप्ता छक्ता, छाक्ता हुनु पर्ने, छक्ता पनि भन्नु पर्ने, छाक्ता हुनुपर्ने, नोप्ता छाक्ता यो हाई छ सानो छ भन्नु पर्दाखेरि कन्सोनेन्ट इन्डिङ उन्दे। अब के बुझ्यो, एडजेक्टिभको पछाडि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ भनेर हेरिन्छ। अनि प्रेजेन्ट टेन्स जुन पनि भवहरू छन् अन्य भव अनि इत्ता र हप्ता भन्ने भव छन्। प्रेजेन्ट टेन्स भव भनेपछि सबै टोटली भवहरू यो एडजेक्टिभ बाहेकका वाक्यहरू अर्को क्रियापदहरूमा, अनि इत्ता र हप्ता भन्ने शब्दमा डाइरेक्ट नुन्दे, कन्सोनेन्ट इन्डिङ भए पनि भवेल इन्डिङ भए पनि। कन्सोनेन्ट इन्डिङ र भवेल इन्डिङ भन्ने हेर्ने एडजेक्टिभमा मात्रै हो, अरू बिना एडजेक्टिभ अथवा अरू मेन भवहरू अथवा अरू भवहरू अनि इत्ता हप्तामा पर्दैन। मक्तालाई मग्नुन्दे भन्दै पनि हुन्छ, अनि खादालाई खानुन्दे भने पनि हुन्छ। फोदा फोनुन्दे, मक्ता मग्नुन्दे, इत्ता इन्नुन्दे, अप्ता अब्नुन्दे। अब छेमी इत्ता तपाईँको रमाइलो भए पनि। अब यहाँ चाहिँ थोरै कन्फ्युजन के आउँछ भने साथीहरू, छेमी इत्ता त कस्तो छ भन्दा रमाइलो छ भन्ने होइन र, यो एडजेक्टिभ होइन र, तर यसमा नुन्दे किन लाग्यो होला सरले भन्ने जस्तो फेरि अब कन्फ्युजन उठिसक्यो। त्यो किन भयो भन्दा छेमी इत्ताको पछाडि के छ, इत्ता नै छ है। छेमी भाइ एकछिन ल यता होस् ध्यान, अन्त किन बोलेर बसे कि भिडियो अन गर्नुहोस् त एकचोटि, कहाँ छ हजुरको ध्यान? यो तपाईँलाई यहीँ यति शब्दले झुक्काइदिन्छ भोलि। यहाँ अहिले मैले के भनिरहेको छु र यहाँ अहिले के सिकिराख्नु भएको छ, एडजेक्टिभको पछाडि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेर्नुहोस्। अब यो छेमित्ता भनेको कस्तो छ भनेको रमाइलो छ, यो पनि एडजेक्टिभ हो। तर फेरि यहाँ तोरण सरले एडजेक्टिभको पछाडि यहाँ नुन्दे लगाइदिनु भयो, किन लगाइदियो यो फेरि?
किनकि तपाईँको यहाँ नियम के छ? इत्ता र हप्ताको पछाडि नुन्दे। अब यो के छ यहाँ पछाडि? इत्ता छ। इत्ता हुने बित्तिकै तपाईँले इन्नुन्दे लगाउनुपर्छ। यदि त्यो यसरी एडजेक्टिभै भए पनि भबै भए पनि पछाडि मास इत्ता मास हप्ता जे पनि छन् पछाडि इत्ता र हप्ता देखिने बित्तिकै नुन्दे लगाइदिने, किनकि यो रुल चाहिँ हो। इत्ताको पछाडि र हप्ताको पछाडि हामीले नुन्दे लगाउनु पर्छ, चाहे फेरि त्यो एडजेक्टिभै किन नहोस्। अब मसित्ता, मसित्ता ह्यान्डसम हुनु, मासित्ता मिठो हुनु, यिनीहरू पनि एडजेक्टिभ हुन्, तर तिनीहरूको पछाडि के छ? इत्ता छ अथवा अप्ता छ भने त्यसमा फेरि हामीले नुन्दे प्रयोग गरिन्छ है। यो कुरा अहिले चाहिँ सुन्दा केही जस्तो लाग्दैन, भोलि यही कुराले पनि तपाईँलाई कन्फ्युज बनाइदिन सक्छ, नहुनुहोस्। पास्ट टेन्स, तपाईँको पास्ट टेन्समा भन्नु पर्यो भने भर्ब होस् अथवा एडजेक्टिभ होस्, जुन भए पनि आस अस नुन्दे, आसत नुन्दे, फन्नुन्दे, फत्नुन्दे, यो फस्नुन्दे यसरी जाँदैन, फन्नुन्दे। यो साङसियतको जुन साउन्ड हुन्छ त्यो चाहिँ हल्का गायब हुन्छ है। फन्नुन्दे, फप्पान्नुन्दे, फप्पान्नुन्दे, बिजी भए तापनि अथवा बिजी थिएँ तर भन्ने जस्तो भयो। अब यो जी मान जस्तै जनाउँछ, त्यस कारणले बिजी भए तापनि भन्ने जस्तो पनि कहिलेकाहीँ गयो। अनि तर भन्ने, बिजी थिएँ तर, हेरेको थिएँ तर, छिनान्छुए भन्नुन्दे, गएको पटक हेरेको थिएँ तर, अब खियाक अप्छ याद छैन होइन, त्यस्ता वाक्य। अब कसरी युज हुने रहेछ नुन्दे र उन्दे भन्ने विषय हामीहरूले यहाँबाट क्लियर भयो होला। एडजेक्टिभको पछाडि भवेल इन्डिङ छ भने नियन्दे, कन्सोनेन्ट इन्डिङ छ भने उन्दे, र कुनै पनि नाउनको पछाडि आउँदा इदा आउँछ, त्यो इदा भए पनि हामीले नियन्दे भनेर लगाइन्छ। नाउनको पछाडि धेरै जसो साराम हिँड्दै होइन, अनि पछाडि ह्याक्सेङ हिँड्दै, होइसाउन हिँड्दै, यसरी नाउनको पछाडि नियन्दे धेरै जसरी आउँछ। अनि प्रेजेन्ट टेन्सको भर्बहरू अथवा कुनै पनि एडजेक्टिभ बाहेकका भर्बहरूमा अनि यदि त्यो शब्दको पछाडि इत्ता र अप्ता भन्ने शब्द छ भने तिनीहरूमा सिधै नुन्दे लगाइदिन्छौँ। र पास्ट टेन्समा भने भर्ब भए पनि एडजेक्टिभ भए पनि जे भए पनि आस अत नुन्दे। दुई वाक्यलाई जोड्ने काम गर्छ। यसमा एउटा वाक्य सकारात्मक हुन्छ भने अर्को वाक्य नकारात्मकै हुन्छ, जुन कि अर्थ तर भन्ने बुझिन्छ भनेर हामीले माथि यसको बारेमा हेरेका छौँ। जीमान लगाएर बोल्न पनि सकिन्छ भनेर भनेका छौँ। ओनुरुन नमुछु। अब यस्तो बेलामा तपाईँले आफै चिन्ने हो कि प्याराग्राफलाई, अनि क्वेसनहरू पनि सल्युसन गर्दा मलाई यतिसम्म लाग्छ हजुरहरूले अब नजानेको कम कोही हुनुहुन्न, जानेरै यत्रो एडभान्समा पढ्नुभयो, यत्रो धेरै समय भइसक्यो, अब त अर्थ लाउन सबैले जानिन्छ, तर त्यो अर्थ मात्रै लाएर हुन्न, क्वेसनले खास के छ कुरा बुझ्नुपर्छ है। एकदम सर्टकटमा अर्थ मात्रै लाउन जानेर मात्रै हुन्न, क्वेसनको भाव बुझ्नुपर्छ। अब जस्तै अब हामीले यो नियन्देलाई र उन्देलाई तर पनि भनियो र एकछिनपछि 2 नम्बरको ग्रामर पढ्दा एकोले पनि भनिन्छ। अब कुन बेलामा तर रहेछ, कुन बेलामा एकोले भन्ने रहेछ त भनेर आफैले त्यो प्याराग्राफ अनुसार बुझ्नु पर्यो। जस्तै अब यो ओनुरुन नमु छुवायो ख्रन्दे छुवायो, अब यो त ख्रन्दे लगाइयो हामीले जुन वाक्य पुरा भइसकेपछि, तर यहाँ सेकेन्ड लाइनलाई हेऱ्यो भने ओनुरुन नमु छुन्दे छुवायो। अब यता छुप्ता छ अनि पछाडि छुवायो छ। अब यो छुप्ता र त्यो छोत्था भन्ने जुन पनि चिसो हुनु, चिसो भएर प्रायः जसो मुड ठिक हुँदैन र नराम्रो हुनुपर्ने, तर यहाँ राम्रो छ भनिदियो, ठ्याक्कै त्यसमा केही विपरीतै जस्तो गइदियो, कुरा नै अलगै जस्तो गइदियो। अब यस्तो बेलामा चिसो भएकोले राम्रो छ भन्नुभन्दा पनि चिसो छ तर राम्रो छ भनेर यसरी आफैले बुझ्नु पर्यो कि एउटा कुरा तपाईँको जे आए पनि सकारात्मक आए पनि एउटा चाहिँ नकारात्मक आउनु जस्ता कुराहरू आउनुपर्छ। फेरि त्यो भन्दैमा फेरि ठ्याक्कै फान्दे चाहिँ होइन, कुरा के कुराको अर्थहरू यस्तै कुनै कुराहरूले हामीलाई सकारात्मक पक्ष जनाउँछ, कुनै कुराले नकारात्मक पक्ष जनाउँछ नि त। अब बिजी हुनु, थकित हुनु, यिनीहरू हामीले सबै नकारात्मक पक्ष भनेर बुझिन्छौँ नि त। अब रमाइलो हुनु, मुड राम्रो हुनु, यिनीहरू सकारात्मक पक्ष भनेर पनि बुझिन्छ। हो त्यसरी नाजेनुन छागा मान्नुन्दे फामेनुन छागा अप्सयो। अब मान्था धेरै हुनु, दिउँसोमा चाहिँ गाडी धेरै छन् तर रातिमा चाहिँ गाडी छैनन्। नोरेनुन मोथानन्दे छुमुल छाल छोयो। अब मलाई चाहिँ गीत चाहिँ गाउन सक्दिनँ तर नाच्न राम्रो नाच्छु, तरको अर्थ लायो। नोरेनुन मोथाजीमान छुमुल छाल छोयो। अब गीत गाउन नजाने तापनि नाच्न भने जानेको छु। अब यस्तो बेलामा तपाईँलाई नुन्दे र जिमान सँगसँगै अप्सनमा भने हालिँदैन, किनकि दुइटै भनेको सेम हो। र जसरी वाक्य तपाईँले पुरा गरिसकेपछि क्रन्देको प्रयोग गर्नुहुन्थ्यो, त्यस्तै नियन्देको र उन्देको प्रयोग गरिन्छ। यसले एउटा ग्रामर हामीलाई तर भनेर सिकायो। अब यसलाई पनि थोरै यो आँखा बन्द गरिदिइहालेँ यो आउने बित्तिकै लिसनिङ, अनि यसलाई सुनेर अगाडि जाउँ। अर्को ग्रामर एकोले भन्नेमा यसको के भूमिका हो?
In conversation.
왜 그 시장에 안 가요?
가격은 싼데 너무 멀어요. 회사가 어때요?
일은 많은데 월급은 적어요.
왜 그 시장에 안 가요? किन त्यो बजारमा नगएको? खागेगन सान्दे, सादा भनेको के? सस्तो हुनु। अब त्यो सस्तो हुनुमा फेरि यस्तो बेलामा हामीहरूलाई यति झुक्काउने कहिलेकाहीँ फेरि मानव इक्जाम्पल है, खाग्यगुन डट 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 नमु मरयो। अब मैले यो एडजेक्टिभको पछाडि यो आउँछ र भर्बको पछाडि यो आउँछ भनेर किन भन्छु भने क्वेसनहरूमा एउटामा सानन्दे अनि अर्कोमा सान्दे यसरी पनि हालिदिएर हुन्छ कि एउटामा सानुन्दे भनेर हालिदिएको हुन्छ है, एउटामा सान्दे भनेर हालिदिएको हुन्छ अप्सनमा। अब धेरै क्वेसनहरू यस्ता छन्, हुन्छन् पनि, र हामीलाई झुक्क्याउने र हामी ग्रामरमा कमी ऊ रहेछौँ भन्ने कुरा अब यहाँबाट अलिकति हामी आफैलाई त्यस्तो लाग्छ कि ल म त यो आउँदैन त, यो सानुन्दे भने पनि अब यो हिसाबले सस्तो छ तर हो, अनि यो सान्दे भने पनि सस्तो छ तर हो, यो खागेक भनेको मूल्य मलाई थाहा छ मिनिङ, नमु मरयो एकदम टाढा छ भन्ने हो, अब सस्तो छ तर एकदम टाढा छ भन्नु त पर्ने हो। अब यो नुन्दे अनि यताको नियन्दे यसमा चाहिँ के फरक रहेछ त भनेर कतिपय झुक्किएको हुनुहुन्छ, कतिपयले मलाई क्वेसन पनि सोध्नु भएको छ कि है। अब यसरी अप्सनमा हालिदियो भने दुइटैको अर्थ त एउटै हो नि त, सानन्दे अथवा सान्दे होइन, सस्तो छ तर अनि सस्तो छ तर भन्ने, तर फरक के भयो त यहाँ? अनि राइट एन्सर के भयो त हजुरहरूको विचारमा? सान्दे भयो। किन भयो? 2 नम्बर राइट एन्सर किन भयो र एक उत्तर किन भएन? हामीले के बुझ्यौँ यसबाट?
있다 र 없다 मात्रै नुन्दे।
निन्दे चाहिँ चाहिँ
क्रिया विशेषण भयो।
नुन्दे हुँदैन, उन्दे हुन्छ।
क्रिया विशेषण भएर त्यो।
हेर्नुहोस् है, धेरै क्वेसनहरू छन्, तपाईँहरूलाई पछि त म अब एकछिन है ल म भन्छु अब। हस्, राम्रो भन्नुभयो। यस्तै टाइपको क्वेसनहरू आउँछन् र क्वेसनहरू पनि छन्। पछि हजुरहरूलाई यो नुन्दे र उन्दे सकिसके पछाडि ती क्वेसनहरू पनि हेरौँला। हामीलाई चाहिँ कहाँ कन्फ्युज हुन्छ भने अप्सनहरू हाल्दाखेरि यसरी पनि हाल्न सकिन्छ अनि पछाडि यो दुइटै मिल्छ हाम्रो हिसाबले, अब भनाइको हिसाबले कि। अब एकछिनलाई नियमलाई छोडिदिउँ, नियमलाई एकछिनलाई हामीले पढिएको छैन, तर यहाँ अहिले हामीले अर्थ लगाएर जाउँ। खाग्यक मूल्य, मूल्य चाहिँ अब सानन्दे सस्तो छ तर नमु मरयो एकदम टाढा छ, यो पनि अर्थ लगाउन सक्नुभयो। खाग्यगन सान्दे नमु मरयो, यो पनि के अरे मूल्य सस्तो छ तर एकदम टाढा छ भन्न सकियो, अर्थ पनि लाउन सकियो, ग्रामर नुन्देको बारेमा पनि थाहा भयो। तर अब यदि कसैलाई यो सादा भनेको सस्तो हुनु, यो चाहिँ एडजेक्टिभ हो, कस्तो हुनु? सस्तो हुनु। फिसादा कस्तो हुनु? महँगो हुनु, यो पनि एडजेक्टिभ हो। र कोही पनि साथीहरूलाई यदि एडजेक्टिभको पछाडि आयो भने यो नुन्दे र उन्दे मध्ये हामीले नुन्दे उन्दे नलगाइकन नियन्दे र उन्दे लगाउनु पर्छ। भवेल इन्डिङ छ भने नियन्दे, कन्सोनेन्ट इन्डिङ छ भने उन्दे लगाउनु पर्छ भन्ने नियम अथवा भन्ने कुरा यदि कसैलाई थाहा छैन भने यदि सिम्पल क्वेसनमा पनि हामी अल्झिएर बस्छौँ। तर अब हजुरहरूलाई मेन कुरो त अब यहाँ सादा भन्ने मेन भर्ब हो भन्ने कुरा हजुरहरूले बिर्सिनु भएन, सम्झिहाल्नु पर्यो।
यो सादा भन्ने मेन भर्ब भइसके पछाडि सादा के हो? एडजेक्टिभ हो। एडजेक्टिभको पछाडि नुन्दे आउँदैन। अरू थोङसारको पछाडि नुन्दे आए पनि तपाईँको सादा भन्ने अथवा कुनै पनि एडजेक्टिभको पछाडि आयो भने यदि भवेल इन्डिङ छ भने नियन्दे आउँछ, कन्सोनेन्ट इन्डिङ छ भने के आउँछ? उन्दे आउँछ। अब सही उत्तर 2 भयो, एक त मिल्ने नै भएन, शब्दै मिल्दैन, फेरि पनि अप्सनमा राख्न पाइन्छ, मिस्टेक कुरा त।
सर,
हजुर,
यदि यो सादा भनेको प्याकिङ गर्नुतिर गयो भने चाहिँ सानुन्दे नै हुन्छ होइन?
यहाँ अब मूल्यलाई प्याकिङ गर्नु भनेर त यहाँ त अर्थै पनि भएन नि त।
होइन सर, मैले एक्स्ट्रा क्वेसन गरेँ कि यदि प्याकिङ गर्नु भने चाहिँ नुन्दे नै।
ए ए ए हजुर, मुलगन सानन्दे भन्न मिल्छ फेरि। मुलगन अब यहाँ खाग्यक भयो हो, त्यसले गर्दा हामीलाई यो सस्तोतिर बुझायो। यदि यो खाग्यकको ठाउँमा मुलगन भन्ने छ हो, त्यस कारणले यो राम्रो कुरा हो। त्यो कारणले हामीले त्यो हरफ बुझ्नुपर्छ, हरफमा के भन्ने छ, किनकि कोही यो शब्दको पनि अनेकार्थी शब्दहरू धेरै छन्। एउटै शब्द हो तर नेपालीमा अर्थ दिने मिनिङहरू अथवा नेपालीमा बुझाउने धेरै अर्थ दिने मिनिङहरू कोरियनहरू धेरै छन्। त्यसमा हामीले के गरिन्छ, वाक्य हेरेर त्यसको एकुरेट अर्थ लगाइन्छ होइन त। यदि यहाँ मुल्कन हुन्थ्यो भने यो सादा भन्ने फेरि यहाँ सस्तो छ भन्नेतिर नगइकन प्याकिङ गरेको छ भन्नेतिर जान्छ। प्याकिङ गर्नु भन्ने जान्थ्यो, त्यो मेन भर्बतिर जान्थ्यो सादा, अनि नन्दे लाउँथ्यो सानन्दे, मुलगनल सानन्दे है। अब एउटा मात्रै स आएर सानुन्दे मात्रै भन्यो भने त किनेको थिएँ तर भन्ने भयो, अर्को फेरि सानन्दे, यो उच्चारणमा फरक पर्छ है। एउटा सियत र साङसियत, एउटा सियत दुईटा सियत, उच्चारणमा के होला? अब यसलाई चाहिँ हामीले सादा भनेर लेखौँ, अर्कोलाई चाहिँ सादा भनेर लेखौँ। यसलाई उच्चारणमा तपाईँको लिसनिङमा थोरै फरक पर्न जान्छ। यो माथिको सादा छिट्टो जस्तो जान्छ, डाइरेक्ट प्रष्ट तरिकाले सादा सादा। यो चाहिँ साङसियत भन्ने बित्तिकै कुनै पनि साङसियत होस्, साङजियत होस्, साङदिगत होस्, जे पनि होस्, त्यो चाहिँ आदि स अनि स अनि आ अनि दा यस्तो जान्छ सादा। यो आदि स छ अनि आदि स र सा छ, त्यस कारण सादा हल्का तानिन्छ कि सादा, माथिको सादा छिट्टो जान्छ, यो चाहिँ थोरै स्लो जान्छ। त्यो कुराले गर्दा हामीले किन्नु हो या त प्याकिङ गर्नु, सस्तो हुनु त्यस्तो हो भन्ने कुरा लिसनिङबाट पनि बुझ्न सकिन्छ होइन। यो त हजुरहरूलाई थाहा नै थियो। ल, यसरी पनि क्वेसनहरू आइदियो भने हामीहरूले त्यहाँ
सर, अनि डुप्लिकेट र ओरिजिनल हुन्छ नि सर?
हो त्यो डुप्लिकेट र ओरिजिनल हुन्छ।
त्यो कुन चाहिँ?
गुड भयो, सक्यो। जस्तो तपाईँको फी छ अनि पछाडि अर्को फी छ, एउटा पानी पर्सा मानौँ इक्जाम्पल के छ, एउटा यो फी छ अनि पछाडि यो फी छ अनि एउटा चाहिँ यो छ, एउटा चाहिँ यो छ है। अब त्यसलाई माथिकोलाई दा थपिदिए पनि भयो अनि तलकोलाई पनि दा थपिदिए भयो। यस्तो छ भने एउटा ओरिजिनल छ, एउटा डुप्लिकेट जस्तो छ। डुप्लिकेट कुन हो? यो माथिको ब जुन छ यो डुप्लिकेट हो, यो वास्तवमा ब हो, तर नियमले मात्रै हामीलाई फ भन भनेर सिकाएको भएर मात्रै हामीले फ भनिएको, नत्र वास्तवमा त ब हो नि त है। ओरिजिनल भनेको के हो? तलतिरको फिअपको यो फ हो। यसरी ओरिजिनल भएको साउन्डहरू भन्दाखेरि थोरै फास्ट भने हुन्छ, अनि पछाडि माथिको डुप्लिकेट भन्ने एकछिन है भयो भयो पछि सरी, यो माथिको जुन बबाट बनेको फी छ अर्थात् यसलाई डुप्लिकेट मानौँ, तलको यो जबाट बनेको छादा छ यसलाई पनि डुप्लिकेट मानौँ। यस्ता डुप्लिकेटको ऊहरू शब्दहरू थोरै स्लो तानिन्छ, यसलाई फी फी अनि ई थोरै हल्का ताने जस्तो कि फी अनि फी अनि ई जस्तो थोरै ताने जस्तो गर्छ फी, तर यसलाई चाहिँ फी मात्रै फास्ट, यसलाई चाहिँ छा अनि छामा फेरि अलिकति आ ताने जस्तो कि छा दा है।
यसलाई छादा छिट्टो यसरी उच्चारण हुन्छ। यही बुझ्नुहोस्, जुन के ओरिजिनल छ त्यसलाई चाहिँ फास्ट भन्छ, जुन डुप्लिकेट छ त्यसलाई चाहिँ थोरै स्लो भन्छ भनेर बुझ्नुहोस्। 회사가 어때요? Company कस्तो छ? 일은 많은데 काम धेरै छ तर 월급은 적어요. Salary के छ? कम छ। काम चाहिँ धेरै छ तर स्यालेरी कम छ। यसरी आउन सक्छ है यस्तो बेलामा क्वेसनहरू। जसरी अब तेमुने तकबुने यिनीहरू पनि कतिपय क्वेसनहरू देख्नुभएको छ। यो तकबुने नलाउने ठाउँमा पनि हामीले एडजेक्टिभको पछाडि पनि तकबुने लगाएको देख्छौँ अनि त्यसले गर्दा पनि हामी क्वेसनमा झुक्किएका हुन्छौँ नि। त्यस्तै जस्तो यो नुन्दे हुन्देमा पनि त्यसरी झुक्काउन सक्छ। त्यसका क्वेसनहरू पछि हेरौँला। अहिले चाहिँ नुन्दे उन्दे를 사용해서 문장을 완성하세요 भनेको छ। 그 식당 어때요? त्यो रेस्टुरेन्ट चाहिँ कस्तो छ अरे। अब यसलाई तपाईँले मासिजिमान फिसायो भन्न पनि सक्नुहुन्छ, मासिन्नुन्दे फिसायो भन्न पनि सक्नुहुन्छ। मिठो छ तर महँगो छ। एकातिर मिठो छ भन्यो, एकातिर महँगो छ भन्यो। 2 थिरुएन्सी छिबी 어때요? थिरुएनजीको घर चाहिँ कस्तो छ? कस्तो हुनु पर्यो अब? 방은 크지 않는데 화장실은 두 개 있습니다. अब कोठा चाहिँ ठुलो नभए तापनि अथवा ठुलो छैन तर टोयलेट चाहिँ दुईवटा छन्। 크지 않는데 맛있는데 यसरी गयो। यो क्वेसनको बारेमा नबोल्ने है, म बिना थापाले हामीलाई सबैलाई बुझ्ने गरेर भन्नुहोस् त, हामीलाई बुझाइदिनुहोस् त यो क्वेसनको बारेमा। बिना थापा।
सर मलाई हो?
बिना थापा हजुर होइन?
오늘 아침에 날씨가 아주
होइन, तपाईँलाई म गरौँ हो। ल ठिकै छ, हुन्छ, दुईजना हुनुहुँदैछ।
अन्त मलाई बोल्नु भएन कोही पनि, म त मै बोल्न थालेँ।
ओके ल छाडेछ, यसरी बोलिदिनुपर्छ। गुड, भनिदिनुहोस्।
오늘 아침에 날씨가 아주 डट डट ओहु 부터는 갑자기 비가
सरी यो खाप्चागी हो है, यहाँ टाइपिङ भयो मिस्टेक, खाप्चागी है, खाप्चागी।
अन्त 갑자기 비가 오기 시작했습니다. आज बिहान चाहिँ मौसम आज एकदमै आज बिहान चाहिँ मौसम एकदमै सफा हुनु भनेपछि सफा थियो तर भनेपछि 맑다 कस्तो छ, सफा छ भनेपछि नुन त लाग्दैन। 3 हो कि के हो सर?
3 उत्तर लगाइदिनुहुन्छ हजुरले।
आज बिहान मौसम एकदमै थियो तर ओहो त देखि चाहिँ अचानक 비가 오기 시작해 चाहिँ 3 लगाउँछु कि के यस्तो
कन्फर्म हुनुपर्छ है, कन्फर्म हो।
होला।
यसलाई चाहिँ हाम्रो गोली बाबाले बुझाइदिनुहोस् त, उहाँले 3 भन्नुभयो। किन 3 भन्नुभयो होला उहाँले, अनि तपाईँले के भन्नुहुन्छ? आउँछ सबैलाई, तर सोद्धाखेरि अलि अडबडिने मात्रै हो।
हजुर। 오늘 아침에 날씨가 아주 यो मागात नुन्दे नै होला सर, किनभने यो अचानक भएको छ। हजुर अचानक भा ओबुथानन खाप्सागी 비가 오기 시작했습니다 भनेपछि।
अब मौसमको हस्, ल धन्यवाद, हुन्छ। उत्तर चाहिँ 3 नै हो। जतिले पनि 3 भनेर सोचिराख्नु भएको थियो सबलाई मेरो तर्फबाट मायाको झटारो। 오늘 아침에 날씨가 아주 맑았는데। अब यहाँ के भयो भने 오후부터 갑자기, यो 갑자기 है, 비가 오기 시작했어요। एउटा चाहिँ हामीले के भयो, यता सफा थियो, मौसमको कुरा छ। मौसम चाहिँ अब यता पानी पर्यो भने पछाडि बिहान चाहिँ सफा थियो, अनि दिउँसो चाहिँ पानी पर्यो, दुईटा अलग अलग कुराहरू भए। अनि मौसम हुने बित्तिकै हामीले फेनादाबाट जाउँ। फेनादा भनेको सहज हुनु, यो मौसम सहज छ भन्ने जस्तो अलि उ हुँदैन। यहाँ मौसम या त के भइरहेको थियो, या त पानी पनि छ कि कुरा पछाडि पानी पनि आउन सुरु भएको छ भन्ने भयो। यसलाई यो कुनै पनि काम गर्न सहज हुने, बस्न सहज हुने, उठ्न सहज हुने, केही गर्न, केही पनि कुराहरू गर्न सहज हुन्छ भने बल्ल हामीले फेनादा लगाइन्छ। अब यो फेनागो सहज छ र भन्न चाहिँ यो अब यो नाल्सी सँगसँगै हामीले भन्न मिलेन, भनिएन। मालगाछ सफा भएर। अब यो हामीले
सर यो मौसम धुम्मिएर भनेर हुँदैन।
पढ्नुहोस् न एकछिन ल। अब त्यो यहाँ सबैमा जान्छु, बल्ल दुईमा छु। मालगाछ सफा भएर भन्ने कुरा आयो। अब सफा भएर पानी पर्न सुरु गर्नु त्यो रिजनेबल जस्तोतिर ऊ जान्छ क्रमैबद्ध तरिकाले। अब सफा भएर मुड राम्रो छ अथवा सफा भएर केही पनि होइन बाहिर निस्किन सजिलो छ भन्ने यस्तो क्रमबद्ध तरिकाले आउनुपर्छ, किनकि मौसम सफा भएर पानी कहिले पनि पर्दैन है। या त मौसम के हुनुपर्छ, एकदमै बादल लाएर हुल्यस हुनुपर्छ अनि बल्ल पानी पर्छ, त्यो क्रमबद्ध तरिकाले हुन्छ। तपाईँको क्रमबद्धै तरिकाले हेरियो भने पनि कहिले पनि देख्नुभएको छ एकदम घाम लाएर पानी परेको, त्यो त कहिलेकाहीँ हुनसक्छ त्यो त है। त्यो घाम लाएर अथवा मौसम सफा भएर पानी पर्यो भन्न चाहिँ अलि मिल्दैन। मौसम चाहिँ एकदम खुल्लेछ, बादल लाएर पानी पर्यो भन्न चाहिँ बल्ल मिल्छ, किनकि बादल लाउने भनेकै पानी पर्नको लागि हो र लाग्छ पनि। र यसमा हामीले तिनलाई त उत्तर भन्यो, एकछिन तिनमा पछि जाउँला। हुल्य नुन्दे हुन्छ हुन्न भन्ने कुरा पनि हुन्छ। अब यो नुन्दे लगाइसके पछाडि के हुनुपर्छ त भन्दा अगाडिको वाक्य एउटा अथवा कुनै पनि वाक्य एउटा पोजिटिभ जस्तो हुनुपर्छ, एउटा चाहिँ नेगेटिभ जस्तो हुनुपर्छ, र नेगेटिभै नभए पनि ठ्याक्कै उल्टो जस्तो अर्थ लगाइदिनु पर्छ कि। अब हुरिदा र फिगा होदा यिनीहरू फिसुत जस्तै भयो, उस्तै उस्तै कुरा भयो, किनकि तपाईँको बादल लाएपछि पानी जसरी पनि पर्ने नै हो भन्ने कुरा त त्यो त्यसमा फरक भएन कि, त्यो फरक विषय नै भएन, किनकि त्यो एउटै कुरा भयो। बादल लाउने भनेकै पानी पर्नु हो। हुर्यास फिगा
हुर्यास भएको भए चाहिँ हुन्छ सर।
हो, गुड। यसरी हुल्यास भन्ने भएको भए बल्ल हामीले सुनसदेरो मारानुन भनेर अथवा तपाईँको क्रमबद्ध तरिकाले गएको, किनकि बादल लाउनु भनेकै त्यो पानी पर्नलाई हो। बादल लाएपछि त अटो थाहा हुन्छ कि पानी पर्छ भने त्यो फान्दै भएन कि त्यहाँ है, त्यहाँ फिसु जस्तो भयो। तर यो नुन्दे लगाइसकेपछि र नुन्दे ग्रामर आइसकेपछि त हामीले के भनिएको छ, फान्दे जस्तो हुनु पर्यो। अगाडिको र पछाडिको वाक्यमा केही अपोजिट जस्तो कुरा हुनुपर्ने भयो कि त्यस्तो अवस्थामा मात्रै हामीले नुन्दे उन्दे लगाइन्छ होइन। अब यहाँ हुल्यत नुन्दे नभनिकन हुल्यस भनेको भए फेरि चार हुन्थ्यो। नुन्दे लगाए पछाडि अपोजिट जस्तो हुनु पर्यो, एकातिर सफा छ भन्यो, एकातिर फेरि के भइदियो, पानी परिदियो भनिदियो। ठ्याक्कै के भइदियो, मौसम सफा हुनु सकारात्मक पक्ष, पानी परिदिनु नकारात्मक पक्ष। त्यसरी सकारात्मक र नकारात्मक पक्षहरूलाई जोड्ने काम विशेष गरेर। हजुर,
यहाँनिर एकोले भन्ने अर्थ लगाएर हुनेसम्म जाँदैन, फेरि एकोले भन्ने अर्थ लगाउँदा।
अब एकोले भन्ने अर्थमा के हुन्छ हामी त्यसको विषयमा पढिसकेपछि हेरौँला है त। अनि यहाँ चाहिँ हामीले एउटा चाहिँ तपाईँको माग्ता सफा हुनु, एउटा फिगा हुँदा अपोजिट जस्तो कुराले गर्दा 3 लगाइयो। अब जुन सही कुरा हो, नुन्देखले अर्को ग्रामर पनि जनाउँछ। अर्को ग्रामर के जनाउँछ, ए र एकोले भन्ने। र यसमा पनि फेरि जनाउँछ भनिसकेपछि केही न केही नियमहरू छन्, जुन कि तपाईँको निका उनिका अनि नुन्दे उन्दे यिनीहरूसँगै किन हाल्नु त, केही न केही नियम छ त्यस कारणले।
सर।
हजुर।
सर, अघिको क्वेसनमा के त्यो एडभर्ब होइन र?
कुन?
त्यो एडभर्बमा नुन्दे आयो नि त।
Good question.
पास्टमा छ के?
गुड क्वेसन हो, नबुझेपछि सिधै सोध्ने हो। राम्रो कुरा हो, नबुझ्ने भएपछि
साउन्ड गर्ने अहिले भन्यो त्यो मात्रै गर्नु होला नि त।
ल एकछिन है, अब साइलेन्ट हुनुहोस् त, म भनिदिन्छु। एकजना सोधेपछि उहाँलाई उत्तर दिन्छु। हामीले के भनिएको छ भने, हो राम्रो हो, हुरिदा कस्तो छ, बादल लागेको छ, एडजेक्टिभ हो, एकदम राम्रो गर्नुभयो। माग्ता सफा हुनु कस्तो छ, सफा छ, त्यो पनि के हो, एडजेक्टिभ हो, राम्रो चिन्नुभयो। तर यसमा चाहिँ हामीले के भनेको छ, कुनै पनि पास्ट टेन्समा भन्दाखेरि एडजेक्टिभ भए पनि भर्ब भए पनि नुन्दे लगाउनु पर्दछ हैन त। पास्ट टेन्समा छ नि त यो, अस आत छ यहाँ, अनि यता पनि असास जस्तो पास्ट टेन्सको कुरा गरिएको छ। त्यो पास्ट टेन्समा भन्दाखेरि भर्ब हुन्, एडजेक्टिभ हुन्, जुन भए पनि हजुरले नुन्देलाई लगाइदिनु है। बुझ्नुभयो? पास्ट टेन्स भएको कारणले हो कि यहाँ। अब मालगुन्दे भन्नुपर्छ, यदि यो पास्ट टेन्स हुन्थेन भने मालगुन्दे उन्दे लगाइन्थ्यो हैन। अनि रिन्दे रिन अनि नियन फाचिम अनि दे गर्नु पर्थ्यो, तर यहाँ चाहिँ पास्ट टेन्स छ। पास्ट टेन्स भइसकेपछि सिधै के हो, नुन्दे हो है। सन्दीपजी बुझ्नुभयो?
हजुर सर।
बुझेँ सर।
इक्वल ए र इक्वल अथवा टाइम भइँदैन। एक।